NEB grade 12 2081-2024 Instructional Pedagogy and Evaluation Supplementary Examination question paper, subject code 1181A, time 3 hours, full marks 75। यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह एमा 11वटा प्रश्न, अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को अङ्कभार 11 छ। त्यस्तै गरी समूह खमा छोटो उत्तर 8वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 5 गरी जम्मा समूह ख को कुल अङ्कभार 40 रहेको छ। त्यस्तै गरी समूह गमा 3वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 8 गरी जम्मा समूह ग को अङ्कभार 24 रहेको छ। सबै प्रश्नको उत्तर दिनुहोस्। समूह क अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 11 into 1 equal to 11। Question number 1, शिक्षण विधिको एउटा उद्देश्य लेख्नुहोस्। क्वेसन नम्बर 2, शैक्षणिक उद्देश्यको ज्ञान तहमा प्रयोग हुने कुनै दुईवटा क्रियापदहरू प्रस्तुत गर्नुहोस्। क्वेसन नम्बर 3, निर्णयात्मक मूल्याङ्कनको परिभाषा दिनुहोस्। क्वेसन नम्बर 4, असल परीक्षणको साधनको एउटा विशेषता उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 5, कक्षा कोठाको असल वातावरणको राम्रा पक्षहरूमध्ये कुनै एउटा सबल पक्ष लेख्नुहोस्। क्वेसन नम्बर 6, वार्षिक कार्यतालिका कसले निर्माण गर्छ? क्वेसन नम्बर 7, ध्वनि प्रदूषण शीर्षकमा उपयुक्त हुने कुनै एक बहुवैकल्पिक प्रश्नको नमुना तयार पार्नुहोस्। क्वेसन नम्बर 8, विद्यार्थीको कस्तो व्यवहारको मूल्याङ्कन गर्नको लागि श्रेणी मापन पद्धतिको प्रयोग गरिन्छ? क्वेसन नम्बर 9, पद विश्लेषण कुन अवस्थामा प्रयोग हुन्छ प्रश्न पार्नुहोस्। क्वेसन नम्बर 10, कक्षा कोठालाई समावेशी बनाउन के के गर्नुपर्छ, कुनै दुई उपाय सुझाउनुहोस्। क्वेसन नम्बर 11, आधारभूत तह कक्षा 1-3 मा मूल्याङ्कन गर्ने दुई तरिकाहरू प्रस्तुत गर्नुहोस्। समूह ख, संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 8 into 5 equal to 40। Question number 12, शैक्षणिक उद्देश्यका कुनै पाँचवटा विशेषताहरू उल्लेख गर्नुहोस् अथवा प्रश्न, पाठ्ययोजनाका मुख्य अङ्गहरूको क्रम निर्धारण गरी छोटो परिचय दिनुहोस्। क्वेसन नम्बर 13, विशिष्टीकरण तालिकाको कुनै पाँचवटा फाइदाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 14, दृश्य सामग्रीको परिचय दिई कक्षा शिक्षणमा प्रयोग गर्न सकिने कुनै चारवटा दृश्य सामग्रीको उदाहरण दिनुहोस्। क्वेसन नम्बर 15, क्षेत्र भ्रमण भनेको के हो? क्षेत्र भ्रमणका चारवटा फाइदाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 16, स्थानीय धार्मिक स्थलको बारेमा आधारभूत तह कक्षा 3 मा शिक्षण गर्नु परेमा तपाईँ कुन शिक्षण विधि छनौट गर्नुहुन्छ? तपाईँले गराउने कुनै तीनवटा क्रियाकलाप उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 17, निर्माणात्मक मूल्याङ्कनका साधन वा प्रविधिहरू के के हुन्? अथवा प्रश्न, मूल्याङ्कन कुन कुन उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ प्रश्न गर्नुहोस्। क्वेसन नम्बर 18, विद्यार्थीको नियमित अध्ययन गर्ने बानीको मूल्याङ्कन गर्नका लागि उपयुक्त हुने सूचीको एउटा नमुना तयार पार्नुहोस्। क्वेसन नम्बर 19, निरन्तर मूल्याङ्कन प्रणालीको अर्थ उल्लेख गरी यसका मुख्य तत्त्वहरूको सूची बनाउनुहोस्। समूह ग, विस्तृत उत्तरात्मक प्रश्नहरू, marks 3 into 8 equal to 24। Question number 20, मानौ तपाईँको कक्षामा जातीय, भाषिक, सांस्कृतिक विविधता छ। उक्त कक्षालाई बढी समावेशी बनाउन के के गर्नु पर्ला वर्णन गर्नुहोस्। क्वेसन नम्बर 21, परीक्षा प्रशासन भन्नाले के बुझ्नुहुन्छ? परीक्षा सञ्चालनको लागि उपयुक्त मार्गनिर्देशन तयार गर्नुहोस्। अथवा प्रश्न, शिक्षामा सुधार ल्याउन तपाईँ परीक्षाको नतिजालाई कसरी प्रयोगमा ल्याउनुहुन्छ? परीक्षाफलको प्रयोग व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 22, मानौ तपाईँ आधारभूत विद्यालयको शिक्षक हुनुहुन्छ। तपाईँले हाम्रो समुदाय भन्ने शीर्षकमा कक्षा 3 मा अध्यापन गराउनु पर्नेछ। उक्त शीर्षकलाई उपयुक्त हुने दैनिक पाठ्ययोजना तयार पार्नुहोस्। 2080 सालमा सोधिएको instructional pedagogy and evaluation new कोर्सको सब्जेक्ट कोड 1181 विषयको कक्षा 12 को प्रश्नपत्र यस प्रकार रहेको छ। Time 3 hours, full marks 75। सबै प्रश्नको उत्तर दिनुहोस्। समूह क, अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 11 into 1। Question number 1, शिक्षण विधिको कुनै एक परिभाषा उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 2, शिक्षण र शैक्षणिक बीचको कुनै एक भिन्नता उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 3, विद्यार्थीको सिकाइ अवस्थाको अध्ययन गरी सिकाइ सुधारको योजना तयार गर्न तपाईँ कस्तो मूल्याङ्कनलाई प्रयोग गर्नुहुन्छ? क्वेसन नम्बर 4, मनोक्रियात्मक क्षेत्र अन्तर्गत विभिन्न तहहरूको सूची तयार गर्नुहोस्। क्वेसन नम्बर 5, रमिता विद्यार्थीले प्राप्त गरेको अङ्कको आधारमा उसलाई कक्षा वृद्धि गर्ने वा नगर्ने भनी निर्णय लिन्छन्। उनको मूल्याङ्कनलाई कस्तो मूल्याङ्कन भनिन्छ? क्वेसन नम्बर 6, विशेषीकरण तालिका तयार पार्नुको कुनै एक उद्देश्य उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 7, उत्तर कुञ्जिकाको प्रयोगबाट हुने कुनै एक फाइदा उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 8, विद्यार्थीमा आशातीत सिकाइ उपलब्धिको विकास भएको वा नभएको अवलोकन गरी मूल्याङ्कन गर्न श्रेणी मापनलाई कसरी प्रयोग गर्न सकिन्छ? क्वेसन नम्बर 9, विद्यार्थीको कस्तो व्यवहारको मूल्याङ्कन गर्नका लागि रुजु सूची प्रयोग गरिन्छ? क्वेसन नम्बर 10, निरन्तर मूल्याङ्कन पद्धति अन्तर्गतका तत्त्वहरूको सूची बनाउनुहोस्। क्वेसन नम्बर 11, मानौ तपाईँ आधारभूत तहमा अध्यापन गराउने शिक्षक हुनुहुन्छ। तपाईँले कक्षा 5 का विद्यार्थीहरूलाई परियोजना कार्य दिनु छ। सामाजिक विषयमा परियोजना कार्यको लागि उपयुक्त हुने कुनै एक उदाहरण उल्लेख गर्नुहोस्। समूह ख, संक्षिप्त उत्तरात्मक प्रश्नहरू, Marks 8 into 5 equal to 40। Question number 12, वार्षिक कार्ययोजना तयार गर्ने विधि उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 13, शैक्षणिक सामग्री प्रयोग गरेर शिक्षण गर्दा हुने कुनै 5वटा फाइदाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 14, आधुनिक प्रविधियुक्त श्रव्य दृश्य सामग्रीलाई कक्षा शिक्षणको क्रममा प्रयोग गर्ने तरिका उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 15, कक्षा शिक्षणको क्रममा प्रयोगमा ल्याइने निर्माणात्मक मूल्याङ्कनको उपयोग उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 16, बहुवैकल्पिक प्रश्नको कुनै 3वटा उदाहरण उल्लेख गर्नुहोस् अथवा प्रश्न निबन्धात्मक प्रश्नहरू निर्माण गर्दा ख्याल गर्नुपर्ने कुनै 5वटा पक्षहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 17, प्रश्नको कठिनाइ स्तरको छोटो परिचय दिनुहोस्। क्वेसन नम्बर 18, श्रेणीमापन कति प्रकारका हुन्छन्, कुनै एकको छोटो चर्चा गर्नुहोस् अथवा प्रश्न रुजु सूची तयार गर्ने विधि उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 19, नेपालको परिवेशमा निरन्तर विद्यार्थी मूल्याङ्कनको सफल कार्यान्वयन हुन नसक्नुका कुनै 5 कारणहरू उल्लेख गर्नुहोस्। समूह ग, विस्तृत उत्तरात्मक प्रश्नहरू, marks 3 into 8 equal to 24। Question number 20, कक्षा कोठाको वातावरणलाई कसरी क्रियाशील बनाउन सकिन्छ, कक्षा कोठामा उत्प्रेरणा प्रयोग गर्ने रणनीतिहरू के के हुन्। क्वेसन नम्बर 21, विशिष्टीकरण तालिकाको छोटो परिचय दिनुहोस्। विशिष्टीकरण तालिका प्रयोग गर्दा हुने फाइदा उल्लेख गर्नुहोस् अथवा प्रश्न मानौ तपाईँले कक्षा 5 को 3 घण्टाको परीक्षा सञ्चालन गर्नु छ, परीक्षा सञ्चालनको लागि उपयुक्त मार्गनिर्देशन तयार पार्नुहोस्। क्वेसन नम्बर 22, शिक्षामा सुधार ल्याउन तपाईँ परीक्षाको नतिजालाई कसरी प्रयोगमा ल्याउनुहुन्छ। त्यस्तै गरी यहाँ एनबी ग्रेड 12 को 2079 सालमा इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसन विषयको मोडेल क्वेसन पनि राखिएको छ र कोड नम्बर सेम रहेको छ, पूर्णाङ्क र समय पनि सेम रहेको छ। समूह क, ख, ग का सम्पूर्ण प्रश्नहरू हेर्नुहोला र प्र्याक्टिस गर्नुहोला। त्यस्तै गरी एनबी ग्रेड 12मै 2081 सालमा सोधिएको instructional pedagogy and evaluation supplementary examination subject code 1181B को प्रश्नपत्र पनि यहाँ राखिएको छ र ती सम्पूर्ण त्यहाँ दिएका प्रश्नहरू राम्रोसँग हेर्नुहोला र ती सम्पूर्ण प्रश्नहरू राम्रो तयारी गरी इक्जाम राम्रो गर्नुहोला। कक्षा 12 का अन्य जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist +2 or class 11 and 12 materials and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नपत्रहरूको हेल्पले प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला।